Hello everyone, I hope you all are doing well. सबै सन्चै हुनुहुन्छ होला। अनि घाँटी पनि त्यति साह्रै सन्चो छैन, यही मौका हो। अब यो घाँटी नराम्रो भएको बेला चाहिँ कसरी आवाज आउँदो रहेछ भनेर हेर्न पनि हुन्छ। साथसाथै 2-3 दिन पनि भइसकेको थियो भिडियो के बनाउने भन्ने बारे। अनि आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ यो बुक चाहिँ किन पढ्न जरुरी छ त भन्ने कुराको अब केही आफूमा भोगेको अनुभव चाहिँ हजुरहरूमा साझा गर्न गइरहेको छु। यो बुक पढ्ने बानी चाहिँ मेरो डेली बेसिसमै रहिरहन्छ। मलाई दिनमा किताबको एक पान्ना पढे नभने पनि दिनमा केही न केही कुराको मिस गरे जस्तो अनुभव हुन्छ अनि दिन नै इन्कम्प्लिट भयो जस्तो लाग्छ। अनि यो मैले बुक पढ्ने चाहिँ मेन सुरुवात चाहिँ आफूमा केही इम्प्रुभमेन्ट चाहनलाई चाहिँ मेन कुरो बुक चाहिँ जरुरी छ भन्ने सुनेको थिएँ। अनि सबभन्दा यो हाइली सक्सेसफुल र अनि डिसिप्लिनमा बस्ने मानिसको एउटा रुटिन चाहिँ यो बुक हुने गर्दछ। अनि त्यसैले यदि म आफूलाई सक्सेसफुल गराउन चाहन्छु र डिसिप्लिनमा राख्न चाहन्छु भने why not, मैले पनि त्यो बानी किन एडप्ट नगर्ने त? मेरो एउटै लजिक थियो, यदि सक्सेसफुल र डिसिप्लिन हुने मान्छेले अपनाउने बानी मैले पनि अपनाएँ भने म पनि डिसिप्लिनमा हुन सक्छु र सायद कुनै दिन सक्सेसफुल पनि हुन सक्छु। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले पनि यो आफ्नो बुक पढ्ने जर्नीलाई चाहिँ स्टार्ट गर्न लागेँ। अनि त्यस अन्तरालमा चाहिँ मैले धेरै किताबहरू पढिसकेँ भनौँ न। अब नेपाली भन्दा पनि अब इङ्ग्लिस किताबहरू चाहिँ म अलि बढी पढ्ने गर्छु, आफ्नो इङ्ग्लिसमा पनि अलिअलि फ्लुएन्सी आओस् भनेर पनि होला सायद। तर अब चाहिँ मेरो प्लानिङ चाहिँ चाँडै नै अब नेपाली राम्रा राम्रा किताबहरू लेखकहरू रहनु भएको छ, उहाँहरूको केही कृतिहरू भए मैले पढ्नेछु। र हजुरहरूलाई पनि केही यस्तो राम्रा राम्रा नेपाली किताबहरूको बारेमा केही ज्ञान र नलेज छ भने चाहिँ कृपया कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूको कमेन्टको आधारमा त्यो बुकहरू पढ्ने कोसिस गर्नेछु। बुकको नाम छ Viktor E Frankl Man Search for Meaning रहेको छ। यो किताबमा चाहिँ एउटा जेलमा बसेको कैदीले जीवनभर एउटा भन्ने तानाशाह जर्मनहरूले आफूलाई कैद गरेर राखेको, हलोकस्टमा कैद गरेर राख्दा पनि उनले आफ्नो जीवनमा केही अर्थ खोजेर कसरी त्यसबाट निक्लिन सफल भए भन्ने कुराको विश्लेषण उहाँले गर्नुभएको छ। त्यो आफ्नो जीवनी खोल्नु भएको छ, कसरी त्यस्तो परिस्थितिमा पनि उहाँले आफ्नो जीवनमा केही अर्थ खोज्नाले त्यो ब्रुटल ठाउँबाट निक्लिन सफल हुनुभयो भने हामी यस्तो सानातिना जीवनमा भइरहेका कुराले चाहिँ त्यति के नै असर पार्ला र भन्ने माइन्डसेट बन्दो रहेछ कि कोही मान्छे त्यस्तो मर्न लागेको ठाउँमा पनि केही अर्थ खोजेर निक्लिन सक्छ भने हामी यस्तो सानातिना दिनचर्याका कुरालाई चाहिँ किन टेन्सन लिएर बस्ने त, आफ्नो जीवनमा किन केही अर्थ नखोज्ने त भन्ने कुराको एउटा सिक दिन्छ यसले चाहिँ। अनि त्यही हो, अब मानिसले आफ्नो जीवनमा भोगेका अनुभव चाहिँ हामीलाई भन्छन् अनि हामीले चाहिँ आफ्नो जीवनमा केही कठिनाइ आयो भने उनीहरूको अनुभवको आधारमा यो किताबले त्यही अनुसारले आफूले एक्ट गर्न भन्ने प्रतिक्रिया गर्न सकिन्छ। ए त्यो बेलामा त यो बुकमा पढेको थिएँ त मैले, त्यो बेलामा यस्तो अवस्था आउँदाखेरि त उसले यस्तो गरेको थियो त भनेर त्यही अनुसारले ढल्न खोजिन्छ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ जीवन अलिक सहज हुन्छ कि जस्तो मैले महसुस गरेँ। अब त्यो हरेकले आफआफ्नो पर्सेप्सन हुनसक्छ, कोहीले ठुलै ज्ञान विद्वान हुन सक्नुहुन्छ होला सायद यो बुक पढेर, तर मैले चाहिँ आजसम्मको अनुभवमा चाहिँ त्यही पाएँ, कसैले आफ्नो जीवनको एक्सपिरियन्स भनिरहेको हुन्छ अनि हाम्रो जीवनमा चाहिँ त्यही एक्सपिरियन्सको आधारमा आफ्नो जीवनलाई चाहिँ चलाउन सजिलो हुन्छ। अब सधैँ आफ्नो जीवन भोगेर सिक्नको लागि भने चाहिँ आफ्नो जीवन छोटो हुन्छ, किनभने हाम्रो जीवन छोटै छ, जति 100 वर्ष भने पनि बाँचे पनि 80 वर्ष बाँचे पनि, तर उसले आफ्नो जीवनकालमा भोगेको कुरो हामीले लगभग 7-8 कति एक हप्तामा पढेर सकिन्छ। अनि त्यो पढेको कुरालाई चाहिँ हामीले जीवनमा युटिलाइजेसन गर्न सकिनेछ। अनि त्यसले चाहिँ हामीलाई आफ्नो डे टु डे लाइफमा चाहिँ सजिलो गराउँछ भनौँ न। हरेक कुरासँग सिचुएसन र डिलसँग सिचुएसनसँग डिल गर्नको लागि। त्यही हो, अरू हजुरहरूले पनि अब आफ्नो सिचुएसनल लाइफसँग डिल गर्नलाई चाहिँ केही मोटिभेसन र त्यस्तो इन्सपिरेसन र अनि केही आइडियाजहरू चाहिन्छ भने नलेज नै हो सबभन्दा ठुलो कुरो। सानैदेखि सुन्दै आएको हो, विद्या नै सबभन्दा ठुलो कुरो हो। त्यसैले विद्यालाई चाहिँ किन पछि छोड्ने त? कलेज पढिदियो, अब जागिर गरिदियो भनेपछि पढ्नै छोड्नुपर्छ, अब त पढ्नै पर्दैन भन्ने माइन्डसेट नराख्नु पर्दो रहेछ। जीवनमा केही न केही शिक्षा लिइरहनुपर्छ। यसो खाली टाइम बसेर मोबाइल हेर्न भन्दाखेरि अब छोराछोरी फ्यामिलीको अगाडि पनि यसो बुक पढ्यो भने उनीहरू पनि आफ्नो त्यो नकारात्मक टाइम स्पेन्ड गर्दैन फ्यामिलीले पनि। अब कोही म बुक पढिरहेको छु भने कोही मेरै अगाडि आएर चाहिँ मोबाइल चलाइदिँदैन, उस अरूको लागि पनि राम्रो भयो अनि आफ्नो जीवन सुधारमा पनि त्यो एकदम ठुलो भूमिका रहेको हुन्छ। यही हो। अब धेरै कुरा, अब धेरै म ज्ञानी पनि होइन, आफ्नो जीवनका कुराहरू हजुर समक्ष राख्न भनेर आएको छु। अब केही गल्ती भन्दाखेरि नमिल्यो होला, अब अझै फ्लुएन्सी पनि छैन त्यति बोल्दाखेरि, अब केही छ भने भनिदिनु होला होइन। अब यही विषयमा चाहिँ अरू केही जान्न चाहनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला। अब त्यही हो, अब कुनै स्क्रिप्ट लेखेर भन्दैन, अब जे मन लागिरहेको हुन्छ आफ्नो मनमा त्यो चाहिँ क्यामेराको अगाडि बोलेर केही भन्ने प्रयत्न गर्न खोज्दैछु। त्यही हो। अब यति भन्दै आफ्ना यी भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। ख्याल राख्नुहोला, सुरक्षित रहनुहोला। हस् त, धन्यवाद।